चितवन घर भई हाल साउथ अस्ट्रेलियामा बसोबास गर्ने चितौनेहरूको समाज चितवन समाज साउथ अस्ट्रेलियाले नेपाली नयाँ वर्ष तथा चैते दशैंको अवसर पारी साउथ अस्ट्रेलियाको एडिलेडमा शुभकामना आदानप्रदान कार्यक्रम सम्पन्न गरेको छ। एडिलेडको स्थानीय हेनरी स्ट्रिट पार्कमा सम्पन्न उक्त कार्यक्रमको सभापतित्व समाजका अध्यक्ष उत्तम अधिकारीले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा एनआरएनए ओसियाना क्षेत्रीय उपसंयोजक गोकुल घिमिरे रहनुभएको थियो। त्यसैगरी अतिथिको रूपमा एनआरएनए साउथ अस्ट्रेलियाका संयोजक सञ्जय पुरी, साउथ अस्ट्रेलिया सरकारको बहुसांस्कृतिक आयोगकी सदस्य मन्जु खड्का लगायतका विभिन्न सामाजिक संस्थाका प्रमुखहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराइएको थियो। समाजको पब्लिक रिलेसन अफिसर भीम नेउपानेले कार्यक्रम सञ्चालन गर्नुभएको थियो भने कार्यक्रममा शुभकामना मन्तव्य समाजकी सदस्य सबिना आचार्यले राख्नुभएको थियो। साथै उक्त कार्यक्रममा प्रमुख अतिथि तथा अतिथिहरूले संयुक्त रूपमा समाजले तयार गरेको भित्तेपात्रो समेत विमोचन गरिएको थियो भने पात्रो कार्यक्रममा उपस्थित सबैलाई प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गोकुल घिमिरेले यस्ता कार्यक्रमहरूले समाजलाई एकीकृत गर्ने भएकाले आयोजक संस्थालाई धन्यवाद दिनुभएको थियो। साथै अतिथि एनआरएनए साउथ अस्ट्रेलियाका संयोजक सञ्जय पुरीले सामाजिक कार्यमा चितवन समाजले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनु भएको थियो। साथै एनआरएनए साउथ अस्ट्रेलियाले अभिभावकहरूका लागि एक दिने भ्रमण छिट्टै घोषणा गर्ने समेत पुरीले जानकारी दिनुभएको थियो। कार्यक्रममा शुभकामना आदान प्रदान, भित्तेपात्रो विमोचन तथा समाजका खेलाडीहरूलाई सम्मान गरिनुका साथै उपस्थितहरूलाई बार्बिक्यू समेत खुवाइएको थियो। कार्यक्रम आयोजना गर्नुको महत्त्वबारे प्रकाश पार्दै अध्यक्ष उत्तम अधिकारी।
आजको कार्यक्रमको उद्देश्य भनेको नेपाली नयाँ वर्ष 2081लाई हामी परदेशमा रहेर भए पनि हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा शुभकामना आदान गर्दै, खुसी साटासाट गर्दै, चियापानसहित मनाउने प्रोग्राम हो। हाम्रो सांस्कृतिक चालचलन रीतिरिवाजलाई एउटा जगेर्ना गर्ने, जति सकिन्छ हाम्रो आफ्नो ठाउँबाट हामीले जगेर्ना गर्ने, हाम्रा बालबच्चाहरूलाई देखाउने, सिकाउने, यही माध्यमबाट हामीले हाम्रो संस्कृति र जगेर्ना गर्ने। सँगसँगै अहिले त हाम्रो चितवन भ्रमण वर्ष पनि चलिरहेको छ, भरतपुर भ्रमण वर्ष, त्यसलाई पनि प्रमोट गर्ने यो कार्यक्रमको माध्यमबाट यो उद्देश्यहरूसहित हामी कार्यक्रम गरिरहेका छौँ।
उक्त शुभकामना आदान प्रदान कार्यक्रममा नेपालबाट आउनुभएका अभिभावकका साथै एडिलेडमा बसोबास गर्ने नेपालीहरूको उपस्थिति रहेको थियो।
एकदम रमाइलो लाग्यो विकास सर। यस्तो यो तपाईँको चितवनवासीहरूले गरेको कार्यक्रम क्यालेन्डर पाइयो, हरेक विधाहरू चाहिँ यसमा के के छ कुराहरू सबै हेर्न पाइयो। धेरै राम्रो छ कार्यक्रम हजुर। Thank you sir.
यस्तो अस्ट्रेलिया आएर नेपालबाट आएर पनि होइन यहाँ यस्तो कार्यक्रम देखाउनु, यो एउटा आफ्नो प्रभुत्व जमाउनु, यता यो राम्रो हो के काम। यता
नेपाली चाडपर्वहरू यसरी यसरी मनाउन पाउँदा असाध्यै नेपालमै बसे जस्तो अनुभूति हुने, साह्रै खुसी लागिरहेछ।
चितवन समाजले पनि कार्यक्रम राखेको रहेछ, यसमा हामीलाई पनि भेटघाट सबैसँग हुन पाउँदा धेरै खुसी लाग्यो।
एक आपसमा भेटघाट, सौहार्द्रता, चिनजान, आफ्नो बीचमा चाहिँ एउटा घनिष्ठता, यसले चाहिँ नि धेरै प्रगाढ बनाउँछ भन्ने मलाई लाग्छ।
साथै समाजले भित्तेपात्रो तयार गर्न सहयोग गर्ने सहयोगी हातहरूलाई सम्मान समेत गरेको थियो। समाजले आयोजना गरेको उक्त कार्यक्रममा नाचगान समेत गरिएको थियो।